प्रथम विश्व युद्ध। आज हामी प्रथम विश्वयुद्धको आधार युद्ध, प्रथम विश्वयुद्धको आधार युद्ध, प्रथम विश्वयुद्धको आधार युद्ध। हाम्रो प्रथम विश्वयुद्धको आधार युद्ध भनेर हामी कुन युद्धलाई चिन्छौँ भन्दाखेरि चाहिँ बाल्कन प्रायद्वीपको युद्ध, बाल्कन प्रायद्वीपको युद्ध, बाल्कन प्रायद्वीपको युद्ध। यो युद्ध कति पटक भएको छ त भन्दाखेरि चाहिँ यो युद्ध दुई पटक भएको छ, दुई पटक भएको छ। प्रथम बाल्कन युद्ध, प्रथम बाल्कन युद्ध 1912 देखि 13 सम्म, 1913 सम्म एउटा, त्यसपछि दोस्रो बाल्कन युद्ध 1913। र यसैले जन्माएको अर्को परिणाम भनेको के हो त भन्नुहुन्छ भने यसैले जन्माएको अर्को परिणाम Bosnia Herzegovina, Bosnia Herzegovina, Bosnia Herzegovina, Bosnia Herzegovina. र योसँग जोडेको अर्को एउटा संस्था आउँछ, the Black Hand Society, Black Hand Society. Black Hand Society आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हत्या हुन्छ। अस्ट्रो हङ्गेरीका राजकुमार फ्रेङ्क आर्क ड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको हत्या हुन्छ। ल, यहाँसम्म जान्छौँ आज हामी यहाँसम्म जान्छौँ। कसरी प्रथम विश्वयुद्ध चाहिँ कसरी बाल्कन प्रायद्वीपको युद्ध चाहिँ प्रथम विश्वयुद्धको आधार युद्ध रहन पुग्यो अथवा यो घटनाक्रम चाहिँ कसरी घट्न पुग्यो त, यो सेसनमा तपाईँहरूलाई म यसका इतिवृत्तान्त तपाईँलाई अन्त कहीँ पतै नहेर्नु पर्ने गरी म ट्याक्कसँगले यहाँ भन्छु। तपाईँले ध्यान दिएर सुन्ने, जस्ट नोट गर्ने। यसलाई चाहिँ एउटा कथा, एउटा यो खोलो हो, बग्न दिने, आनन्दले बग्न दिने, मन मस्तिष्कमा चाहिँ बिस्तारै स्टोर गर्ने है। ल, यसलाई टिपोट गर्नुहोस् पहिला, भयो। ल सुन्नुहोस्, अब हेर्नुहोस्, यो लेखिसक्नुहोस् है। यो म यहाँ 10 सेकेन्डको समय दिन्छु। 10 9 8 7 6 5 4 3 2 1 0, सिद्धियो। अब जाउँ, यहाँ जाउँ। प्रथम विश्वयुद्ध, प्रथम विश्वयुद्धको सुरुवात र यसको अन्त्य भनेको जहिले पनि एउटा सन्धि, the treaty of Versailles, Versailles सन्धि, 1919 जुन 28 को भर्साइल्स सन्धि भन्यो। र जहिले पनि युद्ध भनेको रक्तपातपूर्ण एउटा यो हत्या हो अथवा हत्याकाण्ड हो। त्यस कारणले मैले यसलाई रातो अक्षरले इङ्गित गरेको छु, रगतको प्रतीक यसमा जनाउँछ। World war first, world war फर्स्टलाई हामीले के भन्छौँ? The global वार पनि भन्छ। The global वार भने ग्लोबल भनेको के त? विश्वव्यापी रूपमा सारा विश्वको एक तिहाई जनसङ्ख्या यसमा सहभागी भएको युद्ध हो। र यसलाई किन the great वार भनियो त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि कुनै पनि ठुला किसिमका युद्धहरू भएका थिएनन्। भएको भनेको त्यही सानसानो क्षेत्रीय युद्धहरू, जर्मनीले फ्रान्समाथि आक्रमण गर्ने, यी बाल्कन प्रायद्वीपको युद्ध हुने, अनि त्यसपछि अल्बानियासँग जोडेर युद्ध हुने, रसिया र टर्कीका युद्ध हुने, त्यसपछि जर्मनी र इटालीको युद्ध हुने, त्यसपछि इटालीले आफ्ना प्रायद्वीपहरूमाथि आक्रमण गर्ने, यस्ता सासाना युद्ध मात्रै भएका थिए। त्यस कारणले यसलाई अर्को समग्रतामा भन्दा के भनिन्छ भन्दाखेरि the war to end all forms of war भनेको यस अगाडि अथवा प्रथम विश्वयुद्ध अगाडि जुन जुन ससाना युद्धहरू भएका थिए, जुन जुन सासाना क्षेत्रीय युद्धहरू भएका थिए, ती सबै ससाना तथा ती क्षेत्रीय युद्धहरूलाई यही युद्धले अन्त्य गर्न सक्छ र यसपछिका दिनमा विश्वमा अब कुनै पनि युद्ध हुने छैनन् भन्ने मान्यता अनुरूप यसलाई के नामाकरण गरेको थियो त भन्दाखेरि the war to end all forms of war. योभन्दा अगाडि भएका सबै युद्धलाई यसले अन्त्य गर्ने र विश्वव्यापी रूपमा शान्ति स्थापना गर्ने हुने अपेक्षासहित यसलाई यो नाम दिएको थियो, प्रथम विश्व युद्ध। तर के प्रथम विश्वयुद्धले साँच्चै के शान्तिको स्थापना गर्न सक्यो? विश्वव्यापी रूपमा शान्ति निर्माण गर्न सक्यो? सकेन। दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धपछि फेरि के जन्मियो त? संयुक्त राष्ट्र सङ्घ। र अहिले पनि विभिन्न युद्धका बादलहरू त मडाइरहेछन्। रसिया युक्रेन युद्ध जारी छ, हाम्रो मध्यपूर्वमा यतापट्टि इजरायल प्यालेस्टाइन युद्ध जारी छ, विभिन्न अब क्षेत्रीय तनावहरूको सिर्जना भइरहेको अवस्था छ। कतै तेस्रो विश्वयुद्ध हुने छैन, हुनेवाला छैन त भन्ने किसिमका विभिन्न मनमा शङ्का उपशङ्काहरू उत्पन्न भइ नै रहेका छन्। सो यही सन्दर्भमा अब प्रथम विश्वयुद्धको चाहिँ आधार युद्धको रूपमा बाल्कन प्रायद्वीपको युद्ध चाहिँ कसरी रहन गयो त? किन बाल्कन प्रायद्वीपको युद्धलाई चाहिँ हामीले आधार युद्धको रूपमा लिन्छौँ भन्ने सन्दर्भमा सबैभन्दा पहिला यहाँले के बुझ्नुपर्छ भन्दाखेरि what is Balkan प्रायद्वीप? बाल्कन प्रायद्वीप भनेको के हो? कसरी बाल्कन प्रायद्वीपको युद्ध प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा रहेको थियो अथवा बन्न पुगेको थियो? थोरै बाल्कन प्रायद्वीपलाई हेरौँ। हेर्नुहोस् है, पहिला प्रायद्वीप भनेको के हो यहाँले बुझ्नु पर्यो हो। प्रायद्वीप भनेको के हो त? प्रायद्वीप यानि कि यसलाई हामीले अङ्ग्रेजी शब्दावलीको प्रयोग गर्दा के भन्छौँ त भन्नुहुन्छ भने पेनिन्सुला हो। के भन्नुहुन्छ त? पेनिन्सुला। तपाईँले यो संरचना हेरेर पनि भन्न सक्नुहुन्छ पेनिन्सुला भनेको के हो भनेर। यताबाट पनि पानीले घेरिया छ, यताबाट पनि पानी छ, यताबाट पनि पानी छ, एकतिर जमिन छ। यदि कुनै पनि एउटा भौगोलिक संरचनालाई अथवा कुनै पनि भौगोलिक संरचनाको सिमाना कुनै एकतिर एउटा दुईटा भौगोलिक संरचनाहरू यस्ता छन्, यो भौगोलिक संरचनाको तिनैतिर चाहिँ पानीले घेरिएको छ र एकातिर मात्रै जमिनसँग जोडिएको छ भने यो भौगोलिक अवस्थालाई हामीले के भन्छौँ त? प्रायद्वीप भन्छौँ। जस्तै प्रायद्वीपको महादेश भनेर कुनलाई चिन्छ भन्दाखेरि चाहिँ युरोपलाई भनेर चिन्छौँ नि, होइन? युरोपको पूर्वपट्टि के छ? एसिया छ नि। युरोपको पूर्वपट्टि एसिया छ, युरासिया भन्छौँ हामीले। सो युरोप चाहिँ पूर्वसँग के अरे एसियासँग पूर्वतर्फ जोडेको छ भने अरू तिनैतिरबाट के हो त? सबै समुद्रले घेरिएको छ। त्यस कारणले युरोपलाई हामीले के भन्छौँ? प्रायद्वीपको महादेश भन्छौँ। र युरोपका अधिकांश देशहरूको संरचना नै प्रायद्वीपको संरचनामा छ। त्यस कारणले प्रायद्वीपको महादेश भने पनि प्रायद्वीपको प्रायद्वीप भने पनि हामीले कुन महादेशलाई चिन्छौँ अथवा कुन महादेशका देशहरूलाई चिन्छौँ भन्दाखेरि चाहिँ युरोप महादेश, युरोप महादेशका देशहरू पनि के छन् त? प्रायद्वीपकै संरचनामा छन्। त्यो भनेको कुनै पनि जमिनको भूभागलाई तिनतिरबाट चाहिँ पानीले घेरेको, एकतिर जमिनसँग जोडेको यो भौगोलिक अवस्थालाई हामीले के भन्यौँ त? प्रायद्वीप भन्यौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब बाल्कन प्रायद्वीप भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्रायद्वीप भनेको अब के हो त? प्रायद्वीप भनिहाल्यो, टापु प्रायद्वीप हामीले पढ्नै रहेका छौँ। सो बाल्कन प्रायद्वीप भनेको विशेष गरी के हो त? यो दक्षिण पूर्वी युरोपको एउटा यो महत्त्वपूर्ण क्षेत्र हो। भूराजनीतिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण हो यो, व्यापारको दृष्टिकोणले अत्यन्तै सान्दर्भिक र शक्ति प्रदर्शनको दृष्टिकोणले पनि एकदमै के हो त भन्दाखेरि चाहिँ सशक्त क्षेत्र हो। यसलाई मैले अलिकति यतापट्टि देखाउन चाहेँ, यहाँ हेर्नुहोस्, यो बाल्कन प्रायद्वीप हो। यतापट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर के छ त भन्दाखेरि चाहिँ एड्रियाटिक सी छ। यहाँ कुन छ त भन्दाखेरि चाहिँ एड्रियाटिक सी छ। यसको तलपट्टि के छ त भन्दाखेरि चाहिँ यसको तलपट्टि यो के हो त? भूमध्य सागर छ। यसको तलपट्टि यो सबै क्षेत्रहरूमा के छ त भन्दाखेरि चाहिँ भूमध्य सागर छ। यतापट्टि यहाँ के छ त भन्दाखेरि चाहिँ ब्ल्याक सी छ। यतापट्टि कुन देश छ त अर्को भन्दाखेरि चाहिँ रसिया छ यहाँ हो। यहाँ कुन छ त भन्दाखेरि चाहिँ हामीले रसिया भन्छौँ इङ्ग्लिसमा, नेपालीमा हामीले रुस भन्छौँ। अब नेटिभ अमेरिकनहरूले चाहिँ प्रोनाउन्सिएसन गर्दा रसा भन्छन् होइन त, हो, जेसुकै होस्, हो यो क्षेत्र हो। सो बाल्कन प्रायद्वीप भनेको हाम्रो दक्षिण पूर्वी, यो यसको लोकेसन कहाँ छ त भन्दाखेरि चाहिँ दक्षिण पूर्वी युरोपमा छ यो बाल्कन प्रायद्वीप अथवा इङ्ग्लिसमा यसलाई हामीले बाल्कन पेनिन्सुला लेख्दा पनि भयो होइन। बाल्कन पेनिन्सुला कहाँ छ त भन्दाखेरि चाहिँ दक्षिण पूर्वी युरोपमा छ। दक्षिण पूर्वी युरोपको एक महत्त्वपूर्ण क्षेत्र हो, एक महत्त्वपूर्ण क्षेत्र हो जुन चाहिँ यताबाट कुन त भन्दाखेरि चाहिँ एड्रियाटिक सी, तलको हाम्रो मेडिटेरेनियन सी भनेको भूमध्य सागर, यतापट्टि एजियन सी, यतापट्टि ब्ल्याक सीले घेरेको एउटा महत्त्वपूर्ण स्थान हो। यतापट्टि रुस छ, यतापट्टि के छ भन्दाखेरि चाहिँ टर्की छ। अब टर्की भन्ने बित्तिकै तपाईँले यहाँ के एउटा नाम सम्झिनुपर्छ भन्दाखेरि चाहिँ यो टर्की भन्ने बित्तिकै यहाँ अटोमान एम्पायर, अटोमान एम्पायर। टर्कीमा कसले शासन गरिरहेको थियो त भनेर चाहिँ अटोमान एम्पायर, मुस्लिम शासक, मुस्लिम शासक जसलाई हामीले के भन्छ त खलिफा, मुस्लिम शासक जसलाई हामीले के भन्छ त खलिफा, यिनको साम्राज्य थियो, खलिफा यिनको साम्राज्य थियो। सुन्नुहोस् है, हो दक्षिण पूर्वी युरोपको यो एउटा विशेष यो प्रायद्वीप क्षेत्र चाहिँ जुन चाहिँ भूराजनीतिक दृष्टिकोणमा पनि एकदमै महत्त्वपूर्ण, रणनीतिक दृष्टिकोणले एकदमै अत्यन्तै प्रभावशाली क्षेत्र व्यापारको रूपमा पनि अब सबै के हो त समुद्रले घेरेको क्षेत्र र सबै देशको चाहना चाहिँ यसैमाथि कब्जा गरेर यो सम्पूर्ण सेन्ट्रल युरोपमा के हो त कब्जा गर्ने एउटा रणनीति थियो। त्यसै कारणले गर्दा यो के त खेल मैदान जस्तै भएको थियो। हो, अब कुरा आउँछ प्रथम विश्वयुद्ध हुनुभन्दा अगाडिको कुरा जाउँ। प्रथम विश्व युद्ध हुनुभन्दा अगाडि चाहिँ के त भन्दा चाहिँ यो सम्पूर्ण यो जुन यो बाल्कन्स भन्ने तपाईँले लेखिरहनु भएको छ, देखिरहनु भएको छ, यो क्षेत्र कसको मातहतमा थियो त भन्दाखेरि चाहिँ यो क्षेत्रमाथि कुन देशले शासन गर्थ्यो त? टर्की। टर्कीले शासन गर्थ्यो र टर्कीका शासक को थियो भन्दा चाहिँ अटोमान शासक थिए है। अटोमान साम्राज्य अन्तर्गत यी सबै बाल्कन क्षेत्रहरू पर्दथे। त्यहाँ शासन गर्ने मुस्लिम शासकलाई हामीले के भन्थ्यौँ? खलिफा भन्थ्यौँ। तपाईँले भारतीय स्वतन्त्रता सङ्ग्राममा खिलाफत आन्दोलन भन्ने सुन्नुभएको छ नि, महात्मा गान्धीले किन खिलाफत आन्दोलन चलाए त? यसको म छलफल यहाँ थोरै यसमा जोड्नेछु। तर पहिलो कुरा के बुझ्नु पर्यो त, एकदमै यो रणनीतिक क्षेत्रमा चाहिँ कसको प्रभुत्व अथवा कसको साम्राज्यवाद यहाँ चल्थ्यो त अथवा कसको नियम कानुन अनुसार यो क्षेत्र चल्थ्यो त भन्दाखेरि चाहिँ अटोमान शासक जो चाहिँ कहाँका थिए त भन्दाखेरि चाहिँ टर्कीका शासक थिए। टर्की यो सबै क्षेत्रमाथि कसको प्रभाव थियो त? यसैको क्षेत्र थियो। अहिले त यो देशको नाम पनि चेन्ज भइसकेको छ, अहिले टर्की छ त, अहिले त तुर्किए भइसकेको छ, तुर्की भन्ने देश भइसकेको छ नि, हो तुर्की भन्ने देश भइसकेको छ हो। अब यो थियो। सो टर्कीले यसरी आफ्नो मजाले गरिरहेको थियो। र अर्को एउटा रोचक कुरा पनि म तपाईँलाई भन्छु यहाँ, यतिखेर प्रथम विश्वयुद्धभन्दा अगाडि अहिले जुन इजरायल र प्यालेस्टाइनको युद्ध भइरहेछ नि, हो त्यो प्यालेस्टाइन भन्ने देश पनि पहिला कसको मातहतमा थियो त भन्दाखेरि चाहिँ यिनै अटोमान शासकको मातहतमा थियो। त्यतिखेर प्यालेस्टाइन भन्ने एउटा सिङ्गल क्षेत्र थिएन, the greater Syria भनिन्थ्यो। The greater Syria, त्यसमा साउदी अरबसम्मका सबै क्षेत्रहरूमा चाहिँ के त भन्दाखेरि चाहिँ मुस्लिम शासकहरूको प्रभाव थियो। र त्यतिखेर ती सबै क्षेत्रहरू पनि कसको मातहतमा थिए त भन्दाखेरि यिनै अटोमानकै क्षेत्रमा थिए, अटोमानकै प्रभावमा थिए, अटोमानकै नीतिअनुसार चल्थे, यिनकै साम्राज्यवादभित्र पर्थे यिनीहरू र मिलेरै बसिरहेको थिए। तर के भइदियो त भन्दाखेरि चाहिँ यहाँनिर दिमाग कसको खुसियो भन्दाखेरि रुस। रुस हेर्नु त, आज विश्वको टप 10मा विश्वको अर्थतन्त्रमा रुसको नाम कहीँ आउँछ? कहीँ पनि आउँदैन। किन आउँदैन भन्दाखेरि चाहिँ अब हामीले पढ्छौँ एसिया र युरोपमा पर्ने देश कुन हो भन्दाखेरि चाहिँ एउटा हामीले के भन्छौँ? तुर्की भन्छौँ, अर्को हामीले के भन्छौँ? रुस भन्छौँ। तर के रुस वास्तवमा साँच्चै एसियामा छ त? छ। तर के छ? साइबेरिया छ। रसियाको एउटा जुन भूभाग छ, मानवीय रुस भयो, मानवीय रुस भयो, यतापट्टि रसियाको यतापट्टिको पूर्वी भाग, यतापट्टि के हो त भन्दाखेरि चाहिँ पश्चिम भाग। हेर्नु त, विश्वको सबैभन्दा ठुलो देश, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश रुस हुँदा हुँदै पनि किन शक्तिशाली छैन त अर्थतन्त्रमा भन्दाखेरि चाहिँ रुसको लगभग 60 देखि 65% हिस्सा सबै के छ भन्दाखेरि चाहिँ प्रयोगविहीन क्षेत्र छ, जसलाई हामीले के नामले चिन्छौँ त? साइबेरिया भनेर चिन्छौँ। साइबेरिया सुन्नुभएको छ? साइबेरिया, साइबेरियामा एउटा प्रमुख क्षेत्र छ, विश्वको सबैभन्दा गहिरो ताल। विश्वको सबैभन्दा गहिरो तालको नाम के हो त भन्दाखेरि चाहिँ बैकाल ताल। अब मलाई तपाईँले भन्नुहोस्, के भन्नुहोस्, बैकाल ताल कुन देशमा पर्छ भन्दा यसको एन्सर के हुन्छ त? रुस हुन्छ। तर कुन महादेश भन्दा हामीले यसलाई के भन्छौँ त? एसिया महादेश भन्छौँ, एसिया महादेश भन्छौँ। र बैकाल ताललाई अर्को दिएको भौगोलिक उपनाम के हो त भन्दा बैकाल ताललाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई के भन्छौँ हामीले? एसियाको निलो मुटु भन्छौँ। एसियाको कस्तो मुटु त? निलो मुटु। एसियाको निलो मुटु, the blue heart of Asia. एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ भन्दाखेरि बैकाल ताललाई चिनिन्छ। ध्यान दिएर सुन्नुहोस् यहाँ, रुस यो भयो, हो रुस यो भयो, रुसको पूर्वी भाग जुन साइबेरिया छ यो चाहिँ कहाँ पर्छ त भन्दाखेरि चाहिँ यो कहाँ पर्छ त? एसिया। अब हामी भन्दा एसिया भन्छौँ, यो एसिया भन्ने प्रोनाउन्सिएसन गरिन्छ होइन त, एसिया। तर यसको अर्थ के हो त? यतापट्टि रुसको के मानव आबादी छ, घनत्व छ? छैन, यो क्षेत्रमा छैन। छ कता मात्रै त भन्दा यता मात्रै छ। जुन जम्मा 30 देखि 35% भूभाग छ यतापट्टि पश्चिमतर्फ, यहाँ मात्रै छ रुसको। रुसको राजधानी जुन त के त भन्दा चाहिँ मस्को, यतापट्टि छ। मान्छे सबै बस्ने सबै यहाँ छन्, यतापट्टि केही पनि छैन। त्यस कारणले हामीले रुसलाई चाहिँ खासमा दुईवटा महादेशमा परेको छ देखे तापनि रुस चाहिँ कुन महादेशमा पर्छ भन्दाखेरि चाहिँ हामीले के भन्छ, पश्चिमपट्टिको हिस्सा कुन महादेशमा पर्छ भन्दाखेरि चाहिँ कुन महादेशमा पर्छ? यो युरोपमा पर्छ। जुन एसियामा पर्ने जुन यसको भूभाग हो त्यो चाहिँ के हो त? साइबेरिया मात्र, जुन यो मानव रहित क्षेत्र हो, मानव बसोबासविहीन क्षेत्र हो, घनत्वविहीन क्षेत्र हो, जुन चाहिँ एसियामा पर्छ। त्यस कारणले एसियाको हावापानीलाई हामीले विषमताको हावापानी भनेको कारण एउटा साइबेरिया पनि हो। हो यो साइबेरियामा भएको जुन बैकाल ताल छ त्यो बैकाल ताल कुन देशमा भन्दा रुसमै पर्छ। तर कुन महादेशमा भन्दा यसको पूर्वीपट्टिको भूभाग चाहिँ कुन महादेशमा पर्छ? एसियामा पर्छ। त्यस कारणले बैकाल ताललाई एसियाको निलो मुटु भनिन्छ, the blue heart of Asia भनिन्छ। र अर्को कुरा हामीले के थाहा छ, युरोप र एसिया जोडेका छन्, त्यस कारणले यसलाई हामीले के भन्छ? युरोपको युआर, एसियाको सिया, युरासिया अथवा युरोसिया भनेर संयुक्त रूपमा युरोप र एसियालाई चिनिन्छ। त्यो बनाउने काम कुन देशले गर्छ? रुसले गर्छ। र एसिया र युरोपलाई छुट्याउने पर्वत भनेर हामीले पढिसकेका छौँ, त्यो पर्वतको नाम के हो त? युराल। यही हो नि त, यही हो नि युराल पर्वत। मैले यत्रो पृष्ठभूमि किन बाँधेँ भन्दाखेरि चाहिँ यतापट्टि जुन त्यो रुस छ, रुसको यतापट्टि केही पनि छैन, भुत्लोभाङ केही पनि छैन। उसको एउटा मात्र नाका भनेको के हो त? यतापट्टितिर मात्रै हो। त्यो देश भनेको कुन हो त? युक्रेन। उसको नाका भनेको युक्रेन मात्रै छ। युक्रेनको त क्रिमियालाई लुटेर उसले यो ब्ल्याक सीकोबाट बाटो बनाएको होइन त, अहिले ब्ल्याक सीबाट बाटो बनाएको नि। रसिया के चाहन्छ त? यो ब्ल्याक सीको युक्रेनको जुन त्यो क्रिमिया उसले लुट्यो 2014मा खाइदियो नि त, क्रिमिया खाइदियो र क्रिमिया भनेको केसँग जोडिएको छ? ब्ल्याक सीसँग जोडिएको छ। यो ब्ल्याक सी हुँदै अब तत्कालीन समयमा टर्की र रसियाको रिस यहाँनिर हुन्छ। त्यो ठाउँ तपाईँले यहाँ देखिरहनु भएको छ, स्ट्रेट्स अफ डार्डेनल्स भनेर छ। रसियाको तगारो के थियो त भन्दा टर्की थियो, अटोमान एम्पायर थिए। यो सबै विशाल क्षेत्रमा कसको शासन थियो त भन्दा मुस्लिम शासक अटोमानको साम्राज्य क्षेत्र पर्थ्यो। यो सबै कसैको केही लाग्दैन थियो। यो सबै क्षेत्र बाल्कन लिगदेखि लिएर यतापट्टिको अरब मुलुकहरू सबै कसको मात्रामा पर्थ्यो त? यिनैको मात्रामा पर्थ्यो। विशाल टर्की थियो हो। र टर्कीको मुख्य गरी व्यापारिक नाका कुन थियो त? एउटा क्षेत्र थियो, त्यसलाई के भन्छ हामीले यो डार्डेनल्समा देख्नु भएको छ। यसको पुरा नाम के हो त? The straits of Dardanelles. यसलाई टिप्नुहोस् है, यो विश्वको भूगोलबाट क्वेसन कहाँबाट आयो, जिन्दगी कहिले सुनेको थिएन भने पढ्नुपर्छ राम्रोसँग भने सुनिन्छ। स्ट्रेट्स अफ डार्डेनल्स, स्ट्रेट्स भनेको वाटर च्यानल यहाँनिर छ, हेर्नुहोस् यहाँनिर छ। डार्डेनल्स भनेको यो वाटर च्यानल हो, यहाँ सानो छ यहाँनिर डार्डेनल्स भनेर। यतापट्टिको कुन हो त भन्दाखेरि चाहिँ एजेन्सी। यहाँ के नाम छ त समुद्रको भन्दाखेरि चाहिँ यो समुद्र नाम के छ? यतापट्टि छ एजेन्सी, एजेन्सी यहाँ छ। र यतापट्टि चाहिँ एउटा छ अर्को समुद्र छ, यो समुद्रको नाम के हो त भन्दाखेरि सी अफ मरमरा। यसलाई हामीले के भन्छौँ त? Sea of Marmara. ल, यो सीको नाम के हो त भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ sea of SEA, sea of Marmara, sea of Marmara छ हो। यो सी अफ मरमरा र यतापट्टि एजेन्सी, यो सबै कहाँ गएर अन्त्य भएको छ नि त? भूमध्य सागरमा गएर अन्त्य भएको छ नि हो। यो क्षेत्र चाहिँ कसको पकडमा थियो त भन्दा पहिला टर्कीको पकडमा थियो। त्यस कारणले टर्कीले सबैतिर व्यापार विस्तार गर्ने, साम्राज्य फैलाउने, आफ्ना नीति नियम थुपर्ने सबै यही नाका मार्फत गर्थ्यो। तर रसियासँग व्यापार गर्ने कुनै ठाउँै थिएन, उसले ब्ल्याक सी त कब्जा गर्यो, तर के गर्यो त? यो बाटो कसको मात्रामा थियो त? टर्कीको मात्रामा थियो। त्यस कारणले बारम्बार रसियाले आफ्नो तगारोको रूपमा कुन देशलाई हेरेको थियो त भन्दा टर्कीलाई, विशेष गरी अटोमानलाई, खलिफालाई हेरेको थियो। त्यस कारणले गर्दा उसले के हो त? रसियाले धेरै पटक कहाँ आक्रमण गर्यो त भन्दाखेरि चाहिँ यो स्ट्रेट्स अफ डार्डेनल, यो वाटर च्यानल हो, यसलाई आफ्नो बनाउन पायो भने म यो ब्ल्याक सी हुँदै यहाँ जान्छु, एजेन्सी हुँदै भूमध्य सागर जान्छु, भूमध्य सागरबाट सारा युरोपभरि मै व्यापार गर्छु, मै धनी हुन्छु। यो सोचले चाहिँ रसियाले धेरै पटक टर्कीमाथि आक्रमण गर्यो। अन्तिम पटक 1916मा पनि आक्रमण गर्यो, प्रथम विश्वयुद्ध भइसकेपछि पनि। तर के भयो त? टर्कीका शासकले के गर्यो त भन्दाखेरि त्यसलाई सफलतापूर्वक डिफेन्ड गरेर स्ट्रेट्स अफ डार्डेनल्सलाई के गरे त? दिएनन्। त्योभन्दा पहिला धेरै पटक आक्रमण गरिसकेको थियो हो। सो त्यस कारणले आफ्नो प्रमुख बाधकको रूपमा चाहिँ के हो त? रसियाले कसलाई ठहर गरेको थियो त? टर्कीलाई ठहर गरेको थियो। त्यस कारणले अब के हो त? टर्कीलाई ठेगाना लाउनलाई टर्कीको मातहतमा रहेका यी राज्य जुन चाहिँ बाल्कन लिग थिए अथवा बाल्कन प्रायद्वीपमा देशहरू थिए, यिनीहरूलाई के गर्छ भन्दाखेरि चाहिँ अब गुटमा ल्यायो, आफ्नो गुटमा। के भनेर? हेर केटा हो, केटा मात्रै होइन केटीहरू पनि, हेर केटाकेटी हो, यो लास्टै शक्तिशाली छ। उनीहरूले के खोजेको थियो पहिलेदेखि? यी कुनै पनि Bulgaria, Serbia, Montenegro, Macedonia, Greece एकअर्कामा कहिले पनि मिल्दैन थिए, कहिले पनि मिल्दैन थिए बाल्कन प्रायद्वीपका देशहरू। किन मिल्दैन थिए? वरिपरिका छिमेकी देशहरूको प्रभावमा थिए यिनीहरू। योभन्दा माथि त यता अस्ट्रिया हङ्गेरी हो, यतापट्टि टर्की छ, यतापट्टि रुस छ। उनीहरूले खेलिदिन्थे, खेल मैदान बनाएको थिए, जसरी अहिले हाम्रो नेपाल भइरहेछ। एकअर्कामा मिल्नै दिँदैन थिए, मिलेको थिएन। तर एउटा कुरा के कमन थियो त भन्दाखेरि चाहिँ यो टर्कीको शासन कहाँ थियो त भन्दाखेरि चाहिँ यहाँका साम्राज्यको यी क्षेत्रमा थियो। उनीहरूलाई यो कुरा मन परेको थिएन।
तर केही गर्न सक्दैन थिए। किन? टर्की एकदमै अथवा अटोमान शासक जसले यहाँ साम्राज्यवाद विस्तार गरेका थिए, उनी एकदमै शक्तिशाली थिए, त्यसलाई पकडमा राखेका थिए। त्यस कारणले अब यसलाई तलाउनलाई चाहिँ टर्कीलाई तलाउन यिनीहरूलाई मेरो पक्षमा पार्छु भनेर रुसले यहाँभित्र भएका केही देशहरूलाई जम्मा गरेर टर्कीको विरुद्ध भड्कायो र तिमीहरू छुट्टै एउटा सङ्गठन बनाऊ भनेर चाहिँ उक्सायो। त्यो सङ्गठनको नाम नै के हो त? बाल्कन लिग हो। किन लिग बनायो त भन्दा यो त लास्टै शक्तिशाली छ, मार्छ है तिमीहरूको बाजेले त, त्यसकारण तिमीहरू एक ठाउँमा नआइकन यो काम छैन भनेर रसियाले यिनीहरूलाई उचाल्यो। किन? रसिया यो क्षेत्रमाथि के गर्न चाहन्थ्यो त? पकड कायम गर्न चाहन्थ्यो र आफ्नो व्यापार यहाँ हुँदै भूमध्य सागर हुँदै सारा विश्वभर फैलाउन चाहन्थ्यो। उसँग त तेलको खानी छ, ग्यासको खानी छ, तर ठाउँ छैन लाने। आज पनि त्यही हो समस्या। त्यही भएर युक्रेनको क्रिमियामा उसले 2014मा आक्रमण गरे, कब्जा गरेको कारण त्यही हो, होइन त? हो। त्यस कारणले यो स्ट्रेट्स अफ डार्डेनल्स चाहिँ के हो त भन्दाखेरि चाहिँ रसियाको लागि चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा इगो हर्ट जस्तै भएको थियो टर्कीसँग बदला लिने। त्यस कारणले अब यी देशहरूलाई उचालेर के गर्छ त भन्दाखेरि चाहिँ यो दक्षिण पूर्वी युरोपमा अवस्थित एउटा यो प्रायद्वीप क्षेत्र जहाँ चाहिँ धेरै देशहरूको सङ्गम थियो अथवा त्यहाँ धेरै देशहरू थिए, त्यो क्षेत्रलाई नै हामीले के भन्छौँ त? बाल्कन प्रायद्वीप भन्छौँ। क्वेसन जाँचमा आउन सक्ने भनेको के हो त? बाल्कन प्रायद्वीपमा रहेका देशहरू के के हुन् त्यो सोधिन सक्ला एउटा कुरा। र दोस्रो कुरो भनेको अब के हो त भने चाहिँ बाल्कन लिगको गठन कसले कहिले भयो, बाल्कन लिगमा पर्ने देशहरू के के हुन्, ती कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। यो चाहिँ बाल्कन लिगको परिभाषा हो। यो बृहत टर्की यिनीहरूको पकड यहाँ छ। रसियाको उक्साटमा यहाँ भएका केही देश, चारवटा देशहरू मिलेर बाल्कन लिग गठन गर्छन्। र ती बाल्कन लिगको औचित्य के हुन्छ त? हामी एकअर्कामा मिल्दैनौँ, ठिक छ, तर यसमाथि आक्रमण गर्ने, हामी स्वतन्त्रता प्राप्त गर्ने र त्यति मात्र होइन यसका भूभागहरू पनि खोसेर हामी बाँडफाँड गरेर लिने, यो उद्देश्य अनुरूप बाल्कन लिगको गठन कहिले भयो त भन्दाखेरि चाहिँ अब तपाईँले टिप्नुहोस्, बाल्कन लिगको गठन कहिले भयो भनेर सोध्छ भने बाल्कन लिगको गठन कहिले भयो त 1912। र दोस्रो पोइन्ट के लेख्नुहोस्, बाल्कन लिगमा कुन कुन देश आएका थिए भन्दा सर्बिया, मोन्टेनेग्रो, बुल्गेरिया र अर्को कुन आएको थियो त? ग्रिस आएको थियो। टिपोट गर्नुहोस्। ओके, ल अब सुन्नु साथीहरू, भयो नि त। अब उद्देश्य के भयो त? बाल्कन लिगको गठन किन भएको त भन्दा चाहिँ कसको उक्साटमा? रुसको उक्साटमा। रुसले के भन्यो, हेर केटा हो मिल, तिमीहरू एकअर्कालाई मन पर्दैन, फाइन, ठिक छ, घरमा चार दाजुभाइ छन्, ठिक छ, तर बाहिरको मान्छेलाई अब हराउनु पऱ्यो भने चार दाजुभाइ मिल्नु परेन, के एउटा कमन स्वार्थको लागि। स्वार्थ के थियो भन्दाखेरि चाहिँ यो बाल्कन लिग अथवा यो बाल्कन प्रायद्वीप क्षेत्र चाहिँ, यो बाल्कन प्रायद्वीप क्षेत्र कसको मात्रामा थियो त? टर्कीको मात्रामा थियो, अटोमान शासकको साम्राज्यभित्र पर्थ्यो यो, त्यसबाट मुक्ति पाउनु थियो। मुक्ति मात्रै होइन, त्यसपछि हामी एकअर्कामा स्वतन्त्र हुनेछौँ। अहिलेसम्म त कसको नीति नियम चल्थ्यो त? यी अटोमानको, टर्कीका शासक अटोमान खलिफाको शासन व्यवस्था थियो यहाँ, उनीहरूको नीति नियमअनुसार चल्नु पर्थ्यो। हामी स्वतन्त्र हुनेछौँ। र अर्को कुरो के त, हामी जित्दैन मात्रै, यत्रो विशाल टर्कीको हामी भूभाग पनि केही खोज्नेछौँ र हामी बाँडफाँड गरेर लिनेछौँ भनेर सहमति जनाए। र अब आएर हानिदिए त, कहिले हानिदिए त? हानिदिए कहिले त? हानिदिए भनेको आक्रमण गरे भनेको फेरि। सो अब के हो त भन्दाखेरि चाहिँ बाल्कन लिगद्वारा, बाल्कन लिगका सदस्य, बाल्कन लिग भनेको कुन कुन बुझ्नु पर्यो? चारवटा। बाल्कन लिगद्वारा 1912 अक्टोबर 12मा, 1912 अक्टोबर 12मा चाहिँ कहाँ आक्रमण गरियो त भन्दाखेरि चाहिँ टर्कीमाथि आक्रमण गर्यो, टर्कीमाथि आक्रमण गर्यो। त्यो भनेको कहाँ त भन्दाखेरि चाहिँ यहाँ को छन् त? मुस्लिम शासक खलिफा अटोमान एम्पायर, अटोमान एम्पायर यहाँ छन्, आक्रमण गरिदिए। रुसले भन्यो, रुसले किन स्टेट्स अफ डार्डेनल चाहियो मलाई, त्यसरी कौकेसस रिजन त्यो पनि मेरो व्यापारलाई महत्त्वपूर्ण क्षेत्र हो, त्यसको तगेर टर्की छ, त्यही भएर ठोक्दे केटा भनेर हानिदिए, आक्रमण गरे र जिते पनि। एक्लै गरे त जित्दैन थिए, जिते। कहिले जिते त? विजयी। पहिलो बाल्कन युद्ध भयो र के भयो त? यो युद्धमा बाल्कन लिगद्वारा के भयो त भन्दा चाहिँ विजय हासिल गरियो, विजय हासिल गरियो, ओ जित्यो भन्यो। कहिले जित्यो त उनीहरूले? 1913 मे 30मा आएर के गर्यो त भन्दाखेरि चाहिँ अटोमनमाथि विजय प्राप्त, अटोमान माथि के भयो त भन्दाखेरि चाहिँ शानदार विजय हासिल गरे, विजय हासिल गरे। ल, पहिलो बाल्कन प्रायद्वीपको युद्ध कहिले सुरु भएको थियो भन्दा 1912 अक्टोबर 12बाट सुरुवात भएर अटोमनमाथि कहिले विजय हासिल गरे त भन्दाखेरि चाहिँ 1913 मे 30मा भन्दा के भयो त? विजय प्राप्त गरे।
पहिलो बाल्कन युद्ध जिते टर्कीलाई। टर्की अथवा अटोमान शासक के भयो त? आफ्नो केही भूभागहरू पनि गुमाउन के भयो त? बाध्य भए। अब यहाँ ढ्यान्ट्यान गरेर एउटा क्वेसन आउँछ तपाईँहरूलाई, पहिलो बाल्कन युद्धपछि जन्मिएको देशको नाम के हो भन्दाखेरि चाहिँ अब पहिलो बाल्कन युद्धपछि जन्मिएको देशको नाम के हो त? अल्बानियाको जन्म भयो। के पछि? प्रथम बाल्कन युद्धपछि, प्रथम बाल्कन युद्ध पछाडि, प्रथम बाल्कन युद्ध पछाडि चाहिँ कुन देशको जन्म भयो त भन्दा अल्बानियाको जन्म भयो। महत्त्वपूर्ण क्वेसन हो नि फेरि। पहिलो विश्वयुद्धको आधार युद्धको रूपमा पहिलो बाल्कन युद्ध कहिले भएको थियो? 1912 अक्टोबर 12 मा आक्रमण, 1913 मे 30 मा के हो त? विजय प्राप्त। विजय प्राप्त गरेर स्वतन्त्रता मात्रै भएनन्, अटोमान शासकका केही भूभागहरू खोसेर, टर्कीका केही भूभाग खोसेर चाहिएको जमिन बाँडफाँड गरे, नचाहिएको जमिनबाट छुट्टै देश जन्माए। त्यो देशको नाम के हो त? अल्बानिया देश जन्माए। ल जा, र यसलाई कहाँ जोडे त? ल अल्बानिया आऊ भनेर फेरि यसलाई पनि कहाँ लिएर गए त भन्दा बाल्कन लिगमा लिएर गए। गएनन्? गए नि। ल टिप्नुहोस् अब, ल भयो नि त। ओके, अब जाउँ यहाँ। त्यसपछि अब दोस्रो बाल्कन प्रायद्वीपको युद्ध के? अब दोस्रो बाल्कन प्रायद्वीपको युद्ध त कसरी भयो त? 1913मा। अब के भयो त? यो त पराजित भइसक्यो, अटोमान शासकबाट मुक्ति पाइसके। अब यहाँ के भयो त भन्नुहुन्छ भने दुईटा देश यहाँ ध्यान दिएर हेर्नुहोस् तपाईँहरू, अब यहाँ हेर्नुहोस्, अब यहाँ सर्बिया र बुल्गेरिया, सर्बिया र बुल्गेरिया है। यतापट्टि मैले सबै यसलाई इरेज गरिदिन्छु स्लाइडको। ओके, अब हेर्नुहोस् यहाँ के भयो त? सर्बिया बुल्गेरिया। अब मैले के भने जुन टर्कीका शासकबाट जितेको क्षेत्रबाट जन्मेको नयाँ देश कुन भयो त? अल्बानिया। यही हो, फ्याट्ट हेर्नुहोस् यहाँ अल्बानिया छ यहाँ। अब के भयो त? दोस्रो बाल्कन युद्धमा हेर्नुहोस् है, अब यहाँ ध्यान दिएर, दोस्रो बाल्कन युद्ध, दोस्रो बाल्कन युद्ध 1913मा जितिसकेपछि के भयो त? अब झगडा भयो, झगडा भयो त, घरमा झगडा हुँदैन, हुन्छ। को को बिच झगडा भयो त? एउटा कुन देशबिच भयो त? सर्बिया, र अर्को झगडा गर्ने देश कुन चाहिँ हो त? बुल्गेरिया। बुल्गेरिया भने पनि बल्गेरिया भने पनि एउटै हो, no doubt. Do you have any doubts? No doubts, right? ल के के बेला म थोरै थोरै इङ्ग्लिस पनि बोलिदिन्छु। You think children English speaking children play? No, not, never, it's undertaker play. ल झगडा भयो, बाँडेर लिए हो, सर्बिया बुल्गेरिया, सर्बिया मोन्टेनेग्रोले बाँडेर लिए, अल्बानिया देश पनि जन्माइदिए। अब के भयो त? जब भागबन्डा भयो, अल्बानिया देश पनि जन्म्यो। अब के भयो त? सर्बिया र बुल्गेरिया बिच के भयो त? झगडा भयो, झगडा भइदियो। के भन्यो त यसले बुल्गेरियालाई? के भन्छ सर्बियालाई? ए सर्बिया, तैँले राम्रा राम्रा भूभाग चाहिँ तैँले राखिछस्, हेर केटो, हेर साथी, मलाई चाहिँ नराम्रो नराम्रो भूभाग दिछस्। सर्बिया र बुल्गेरियाको के भयो त भन्दाखेरि चाहिँ अब सुरु भयो कन्फ्लिक्ट। पहिलो बाल्कन युद्धको पछाडि दोस्रो बाल्कन युद्ध भयो। अनि त्यसपछि अब के भन्छ भन्दाखेरि चाहिँ बुल्गेरियाले चाहिँ कसलाई आरोप लगायो त भन्दाखेरि चाहिँ सर्बियालाई आरोप लगायो, भूभागमा चित्त बुझेन भनेर। त्यसपछि अब यो बुल्गेरियालाई उचाल्नलाई कुन देश आइपुग्यो त भन्दा यहाँ ठुलो हेर्नुहोस् त, यहाँनिर के लेखेको छ? यहाँ अस्ट्रिया हङ्गेरी भनेर देखाएको छ। यो एउटै गठबन्धन थियो पहिला, अस्ट्रिया हङ्गेरी छुट्टै छुट्टै देश थिएन, Austro Hungarian empire, Francis Joseph त्यतिखेर राजा। यो पनि यस्तै टर्की यस्तै विशाल थियो, यतापट्टिका ठुला ठुला क्षेत्रमाथि कब्जा थियो हो अस्ट्रिया हङ्गेरी। अब अस्ट्रिया हङ्गेरीले के गर्यो त भन्नुहुन्छ भने अस्ट्रिया हङ्गेरीले कसलाई साथ दियो त भन्दाखेरि चाहिँ बुल्गेरियालाई। ठिक कुरा गरिस् बुल्गेरिया, सर्बियाले तँलाई धोकाधडी गरेकै हो। अलिकति अगाडि लान्छु म तपाईँहरूलाई, 1880तिरकै म थोरै लान्छु। एउटा दुईवटा प्रथम विश्वयुद्धमा दुईवटा गठबन्धन थियो, एउटा ट्रिपल इन्टेन्टी, अर्को ट्रिपल अलायन्स। एउटा ध्रुवमा के थियो? जर्मनी थियो, एउटा अस्ट्रिया हङ्गेरी थियो, अर्को के थियो? इटाली थियो। भने अर्को गठबन्धनमा के थियो त? फ्रान्स थियो, बेलायत थियो, अर्को रसिया थियो। फ्रान्स, रसिया, युके, अर्को जर्मनी, अस्ट्रिया हङ्गेरी र इटाली, यी थिए होइन त। सो अस्ट्रिया हङ्गेरीसँग गठबन्धनमा अर्को देश कुन थियो त? पहिला जर्मनी थियो, जर्मनी थियो। अर्को कुन थियो त भन्दाखेरि चाहिँ इटाली थियो पहिला एउटा गठबन्धनमा। भने प्रथम विश्वयुद्धमा अर्को गठबन्धनमा कुन थियो? जर्मनीले कसलाई आक्रमण गरेको थियो? फ्रान्सलाई।
फ्रान्ससँग को मिल्न आयो? युके। त्यसपछि को आयो त? रसिया। यी तिनवटा गठबन्धन, दुईटा गठबन्धन थियो, ट्रिपल अलायन्स र अर्को ट्रिपल इन्टेन्टी भनेर हो। सो जब अस्ट्रिया हङ्गेरीले बुल्गेरियालाई समर्थन गर्यो, अब अस्ट्रिया हङ्गेरीको गठबन्धनमा अर्को कुन थियो? जर्मनी छ कि छैन त? जर्मनी पनि आयो। अनि जर्मनीका राजाले केइजर विलियमले के भने, ए बुल्गेरिया के हेरेर बस्या, हान्दैन केटा हान्दै म छु भनेपछि बुल्गेरियाले ड्याङ्गै आक्रमण कहाँ गर्यो त? सर्बियामाथि आक्रमण गरिदियो। सर्बिया सक भयो, आफ्नै साथीभाइ भर्खर स्वतन्त्र भएको छ, बाँडफाँड गरिसकेको छ जमिन, अर्का घुसाटमा आएर आक्रमण गरिदियो। सर्बियाले नि के गर्यो त? प्रतिकार गरिदियो, लज्जा भनेर युद्ध भयो। त्यही युद्धलाई हामीले के भन्छौँ त? दोस्रो बाल्कन प्रायद्वीपको युद्ध। कुन कुन देशबीचको युद्धलाई दोस्रो बाल्कन प्रायद्वीपको युद्ध भनिन्छ भन्दाखेरि चाहिँ दोस्रो बाल्कन प्रायद्वीपको युद्ध भनेर सर्बिया र कुन देशको युद्धलाई चिनिन्छ? बुल्गेरिया। किन? प्रथम बाल्कन प्रायद्वीपको युद्धमा जुन प्राप्त गरेको भूभाग थियो त्यसको बाँडफाँड अथवा भागबन्डमा भाग नमिलेको भनेर असन्तुष्टि प्रकट गर्यो। अस्ट्रिया हङ्गेरी र जर्मनीको उक्साहटबाट बुल्गेरियाले कहाँ आक्रमण गर्यो त? सर्बियामाथि आक्रमण गर्यो। तर के भयो त? यी दुइटै देशले उचाले पनि बुल्गेरियाले के भयो त? बुल्गेरियाले युद्ध हार्यो। बुल्गेरियाले के गर्यो त भन्दाखेरि चाहिँ हार बिहोर्यो, गयो, गो टु हेल भयो। बुल्गेरिया त हार बिहोर्यो, तर के भयो त? नयाँ दुश्मनी जन्मियो। को को बिच त? अस्ट्रिया हङ्गेरी र सर्बिया बिच अब के भयो त? जाने दुश्मन सुरु भयो। र सर्बियालाई कसले साथ दिइरहेको छ थाहा छ तपाईँहरूलाई? सर्बियालाई साथ दिने देश यतापट्टि कुन थियो त? रसिया थियो। रसिया होइन त? यो बाल्कन लिगको गठन गर केटा हो, टर्कीलाई आक्रमण गर, टर्कीलाई विजय हासिल गर अनि स्वतन्त्रता हासिल गर, त्यसपछि बाँडफाँड गरेर जमिन भरेर उक्साउने देश कुन थियो? रसिया। सो रसियासँग अर्को कुन थियो? युके र फ्रान्स थियो, जो प्रथम विश्वयुद्धका एउटा गठबन्धनको रूपमा रहेका थिए, ट्रिपल अलायन्स इन्टेन्टी होइन। सो रसियाको ब्याकअप कसलाई थियो त? सर्बियालाई थियो। सो सर्बिया र अस्ट्रिया हङ्गेरीको गठबन्धन अब के भयो त भनेर चाहिँ यो दुईटा देशबिच अब के हो त? टसल भयो। एउटा यता फर्केको, एउटा यता फर्केको, यसरी हेऱ्यो भने हानिदिइहाल्ने हो। यहाँनिर अब अर्को देशहरू यहाँनिर कुन छ? अब यहाँ बोस्निया र हर्जेगोभिना छ। यहाँनिर बोस्निया र हर्जेगोभिना हेर्नुहोस् है, यहाँ ध्यान दिएर, बोस्निया र हर्जेगोभिना भन्ने देश छन् छैन यहाँनिर। यहाँ सर्बिया छ, यहाँ बुल्गेरिया छ, यतापट्टि अस्ट्रो हङ्गेरी छ, यतापट्टि बोस्निया र हर्जेगोभिना छ। यहाँनिर हो ब्ल्याक ह्यान्ड सोसाइटीको अब कुरा ध्यान दिएर कान खोलेर पुरै कानको जाली च्यातेर सुन्नुहोस्। यहाँ बोस्निया हर्जेगोभिना कसरी चाहिँ बाल्कन लिगको एउटा हिस्सा भयो त? हिस्सा भन्दा पनि अब यसमा चाहिँ कसरी खेले त अरू देशहरूले, जबकि प्रथम विश्वयुद्धको तत्कालीन कारण यो बन्न पुगेको थियो। अब ध्यान दिएर सुन्नुहोस्, यहाँसम्म कुरा क्लियर छ नि त? सर्बियाले दोस्रो बाल्कनको कसले जित्यो भन्दा सर्बियाले जित्यो, यसले हारो, यसले हार स्वीकार गर्यो। र बुल्गेरिया भनेको अब कताको गठबन्धनमा लाग्यो त भन्दा यता गठबन्धनमा लाग्यो। अनि सर्बिया अब कहाँ लाग्नु पऱ्यो? बाध्यकारी भएर यता लाग्नु पऱ्यो नि त, परेको पऱ्यो। अब यहाँनिर के आउँछ भन्दाखेरि चाहिँ बोस्निया र हर्जेगोभिना यहाँ छ नि, देखिरहनु भएको छ यो क्षेत्र बोस्निया र हर्जेगोभिना। अब यहाँ हेर्नुहोस्, एउटा इक्जाम्पल दिउँ। हाम्रो धर्म संस्कृति बढी कोसँग मिल्छ? इन्डियासँग मिल्छ कि चाइनासँग मिल्छ? पक्कै पनि इन्डियासँग मिल्छ। किन? हामी भूराजनीतिक दृष्टिकोणबाट पनि समान स्थानमा छौँ अथवा जोडेका छौँ, खुला नाका छ, खुला सिमाना छन्, रोटीबेटीको सम्बन्ध भनिन्छ, के के भनिन्छ। यताबाट ए दाई के छ भन्दा पारी भारतबाट हेलो दाई ठिक छ भन्दा ठिक छ भाइ भन्ने खालको छ। तर चिनतर्फ हामीले देखिन्छ? देखिँदैन। हो, यही कुरा भयो। अब ध्यान दिएर सुन्ने के कुरा, 1908 को सम्मेलनमा जाने के भयो त भन्नुहुन्छ भने सन् 1908 मा एउटा सम्मेलन भयो। त्यो सम्मेलनलाई हामीले के भन्छौँ त? रात्रि नदेखिन सक्छ। 1908 मा, सो 1908 मा एउटा सम्मेलन भयो। कुन सम्मेलन भयो त भन्दाखेरि चाहिँ बर्लिन सम्मेलन भएको थियो। 1908 मा एउटा सम्मेलन भएको थियो जसलाई हामीले बर्लिन सम्मेलन भन्छौँ। सो बर्लिन सम्मेलन भनेको चाहिँ के थियो त भन्दाखेरि चाहिँ जुन बाल्कन प्रायद्वीपमा रहेको बोस्निया र हर्जेगोभिना, त्यसमा चाहिँ कसको दाबी थियो त भन्दाखेरि चाहिँ अस्ट्रो हङ्गेरीको दाबी थियो। र पछिबाट अस्ट्रो हङ्गेरी गठबन्धन, अस्ट्रो हङ्गेरी, जर्मनी, इटाली लगायतका गठबन्धनले चाहिँ बोस्निया र हर्जेगोभिनालाई चाहिँ अस्ट्रो हङ्गेरीको एउटा हिस्साको रूपमा स्वीकार गरेको थियो। या भनौँ 1908 को बर्लिन सम्मेलनले चाहिँ बोस्निया र अर्को कुन त भन्दाखेरि चाहिँ हर्जेगोभिना हो, यसलाई चाहिँ जुन बाल्कन प्रायद्वीपको यो सदस्यलाई चाहिँ कहाँ लगेर त भन्दाखेरि चाहिँ अस्ट्रिया हङ्गेरी गठबन्धनमा लगेर राखिदियो। ल यो यता परो भनेर, यता परो भनेर। र किन यहाँ कसले स्वीकार गर्यो त? यो त पहिला कसको मातहतमा थियो? यसको मातहतमा थिएन त, यो त टर्कीको मातहतमा थिएन त, थियो नि त। हो, तर अटोमान शासकको पक्षधर समूह कुन चाहिँ थियो त भन्दाखेरि चाहिँ यो थियो, जर्मनी, अस्ट्रिया हङ्गेरी र यो गठबन्धनमा थियो यिनका टर्कीका। त्यसकारणले 1908 को बर्लिन सम्मेलनले बोस्निया र हर्जेगोभिनालाई चाहिँ के भन्यो त, अब कहाँ जाऊ त तिमी भन्दाखेरि चाहिँ यो तिमी चाहिँ कहाँ जाऊ, यहाँ जाऊ, तिमी यसको मातहतमा रह्यो भन्यो। अब सुन्नुहोस् है ध्यान दिएर, जब यो भयो 1908 को बर्लिन सम्मेलनले त्यो भन्यो र पछिबाट के हो त दोस्रो बाल्कनको प्रायद्वीपको युद्ध सफल भयो, सर्बिया विजय भयो र बुल्गेरिया हार्यो। त्यसपछि सर्बिया र अस्ट्रिया हङ्गेरीको पानी बारम्बार थियो। अब ढ्यानटान सर्बियाले खेल्थ्यो, यहाँनिर पुरै खेल्थ्यो। कसरी खेल्थ्यो त? सर्बियाले उचाल्यो। के भनेर उचाल्यो? हेर बोस्निया, तिमीहरूको धर्म संस्कृति भाषा वेशभूषा खानपान रहनसहन सबै मसँग मिल्छ यार, तिमीहरू कसरी यता जान सक्छौ, विद्रोह गर त भनेर सर्बियाले अब उचालिदियो। पहिला अस्ट्रिया हङ्गेरीलाई साथ दिएर यसलाई हराउन खोज्यो होइन त, अब सर्बियाले खेलिदिन खोज्यो। कसको उक्साटमा? उता छ नि त उहाँ लार्जर पावरहरू। सो बोस्निया र हर्जेगोभिनालाई के भन त, तिमीहरू त मेरो हिस्सा हुनुपर्छ हो, हाम्रो सबै मिल्छ त यार, हेर त हामी खाना खाना एउटै छ, यी कपाल हेर त एउटै छ, कहाँ यतातिर जान खोजेको तिमीहरू भनेर बोस्निया हर्जेगोभिनालाई उचालिदिएपछि के हो त, उनीहरू लाग्यो ठिकै हो भनेको, हाम्रो त दाइ भाइको सम्बन्ध छ यार, सबै सर्बियन ल्याङ्ग्वेज बोल्थे यहाँका, सबै सर्बियाको भाषा संस्कृतिसँग मिल्थ्यो, अनि कहाँ कसरी जानु अस्ट्रिया हङ्गेरी भनेपछि सर्बियाको उक्साटमा आएर यो कदमको अब के हो त विरोध हुन थाल्यो र बोस्निया र हर्जेगोभिनाले एउटा छुट्टै भूमिगत सङ्गठन, राजनीतिक सङ्गठन बनायो। त्यो सङ्गठन हामीले के भन्छौँ? The black hand society. हामीले गलत कुरा के पढिरहेका छौँ? ब्ल्याक ह्यान्ड सोसाइटी सर्बियाले बनाएको होइन, कुन देशले बनाएको त? बोस्नियाले बनाएको, बोस्निया र हर्जेगोभिनाले। कसको उक्साटमा? सर्बियाको उक्साटमा। किन? यहाँ असन्तुष्टि गर्न अथवा आफ्नो विद्रोहलाई चाहिँ अगाडि तेर्स्याउनलाई। हामी आउँदैनौँ अस्ट्रिया हङ्गेरी तिम्रो मातहतमा, हाम्रो त मिल्छ सबै यतातिर, हामी सर्बियातिर जान्छौँ भनेर बनाएको सङ्गठन नाम के हो त? The black hand society. र त्यसैका सदस्यलाई मारिदिएको होइन त यहाँका राजकुमारलाई, हो नि त। नाम लेखौँ त त्यो सङ्गठनको नाम के हो? बोस्निया र हर्जेगोभिना। यसले बनाएको भूमिगत सङ्गठन नाम के हो त? यसले बनाएको भूमिगत सङ्गठनको नाम के हो त भन्दाखेरि चाहिँ the black hand society, black hand society बनायो। र ध्यान दिएर कान खोलेर पुरै कानको जाली तेर्सो पारेर सुन्नुहोस्, ब्ल्याक ह्यान्ड सोसाइटी सर्बियाको सङ्गठन होइन, कसले बनाएको त? बोस्निया र हर्जेगोभिनाले बनाएको। तर कसको उक्साटमा? कसको उक्साटमा भन्दाखेरि चाहिँ उक्साटमा कसको त भन्दाखेरि चाहिँ सर्बिया। पहिलाको बदला लिनु परेन सर्बियाले, बुल्गेरियालाई उचालेर हान भने होइन अस्ट्रिया हङ्गेरी र जर्मनीले हो। अब यसले उचाल्थ्यो, भाइ भाइ मिल्नुपर्छ, बोस्निया तिमी मेरो हिस्सा हौ, अब तिमीले विद्रोह गर्नुपर्छ अस्ट्रिया हङ्गेरीसँग भनेर जन्माएको सङ्गठन नाम के हो त? The black hand society हो। विद्रोह गर्यो, तर के भयो त? 1908 को बर्लिन सम्मेलनले त यसलाई कहाँ गइसक्यो भनेको थियो त? यहाँ गइसक्यो भनेको थियो, ठिक थियो नि त अस्ट्रिया हङ्गेरीका हो। अब त्यसपछि जब बर्लिन सम्मेलनले यसलाई चाहिँ यहाँ जाने भन्यो, त्यसपछि के भयो त? अस्ट्रिया हङ्गेरीकै मात्रामा यो आइसकेको थियो, तर यसले विद्रोह गर्नलाई चाहिँ ब्ल्याक ह्यान्ड जन्माइदिइसकेको थियो हो। अब अस्ट्रिया हङ्गेरीका राजकुमार भावी राजा फ्रेङ्क जोसेफ ड्युक फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेक आए गाडीमा चढेर, हेर्नुहोस् है आए त अब ए hired to Austrian throne assassinated, wife by his side also shot to death, earlier attempt on their life failed. अब यहाँ के भन्छ, पहिलो पटक चाहिँ बचाए, दोस्रो पटक चाहिँ चिप ल्याइदिने। ए अब यहाँ त सबै घटना यहाँनिर तपाईँले विस्तृतमा देख्न सक्नुहुन्छ। घुम्न गए राजकुमार र राजकुमारी घुम्न गए, कसका त? अस्ट्रिया हङ्गेरीका। यतिखेर अस्ट्रिया हङ्गेरीका राजा को थिए त? हङ्गेरीका राजा को थिए त? राजा भनेका को थिए त भन्दाखेरि चाहिँ फ्रान्सिस जोसेफ, फ्रान्सिस जोसेफ थिए, राजा थिए। भने भावी राजा चाहिँ को थिए त? Archduke Ferdinand, Archduke फर्डिनान्ड, आर्कड्युक फर्डिनान्ड र उनकी पत्नीको नाम के हो त? सोफी चोटेक। मेबी यहाँ कहीँ हुनुपर्छ, यहाँ बुझिन्छ अक्षर, बुझिँदैन। सोफी चोटेक, SOFIE चोटेक। ल, यी चाहिँ भावी राजा हुन्। सो अस्ट्रिया हङ्गेरीको मातहतमा को आइसकेको थियो त पहिला? बोस्निया आइसकेको थियो नि, बोस्निया आइसकेको थियो। तर सर्बियाले बदला लिनलाई के गर्छ? बोस्नियाको एउटा सङ्गठन जन्माइदियो, त्यसको नाम के त? ब्ल्याक ह्यान्ड सोसाइटी जन्माइदिएको थियो हो। अब यहाँका राजा फ्रान्सिस जोसेफले चाहिँ के भन्यो त? मेरा भावी राजा जाऊ बोस्नियामा गएर त्यहाँको बस्ती बुझेर आऊ, घुमेर आऊ। बोस्नियाको राजधानी के थियो भनेर चाहिँ सराजेभो, यहाँ जाऊ तिमी, त्यहाँका जनताहरूको पिरमार्का के छ बुझेर आऊ। अब हाम्रो भइसक्यो यो बोस्निया, बर्लिन सम्मेलन त यहाँ आइसक्यो भनेको थियो नि त यसमा। अनि गए आर्कड्युक फर्डिनान्डकी पत्नी घुम्न गए, बोस्नियाको राजधानी सराजेभोमा गए। तर के भयो त? Heir to the Austrian throne assassinated भने के त? मारिदिए। Wife by his side also shot to death, पत्नी र उनलाई पनि मारिदिए गोली हानेर। Earlier attempt on their life failed भनेको के हो त? पहिलो एटेम्पमा त उनीहरू बचे, ड्राइभरले चलाकीपूर्ण तरिकाले चाहिँ गाडी चलाएपछि उनीहरू बचे। तर दोस्रो पटकमा चाहिँ के गर्दा भन्दा यो ब्ल्याक ह्यान्ड सोसाइटीका एकजना जासुस, तिनको नाम के त भन्दा चाहिँ ग्याब्रिलियो प्रिन्सिपे, यिनले के गरे त दोस्रो पटक त कसरी बच्लास् भनेर ड्याङ ड्याङ गोली हानेर अस्ट्रिया हङ्गेरीका भावी राजा र महारानीलाई मारिदिए। सिद्धिएन। कहिले मारिदिए त? सन् 1914 जुन 28, 1914 जुन 28 मा चाहिँ के हो त? मारिदिए। अब के भयो त? अब पहिला गरेका गठबन्धन अब सतहमा आए। अस्ट्रिया हङ्गेरीको राजकुमार मार्यो, को आउनु पर्यो? जर्मनी पनि त्यहीँ आउनु पर्यो। दोस्रो बाल्कन युद्ध हारिसकेपछि बुल्गेरिया पनि बाध्य भएर त्यसैमा आउनु पर्यो। यतापट्टि सर्बिया कहाँ जानु पर्यो? अब रसियाले साथ दिएको थियो थिएन? साथ दिएको थियो। अर्को गठबन्धनमा एक्टिभ भयो र यतिखेर अब बाध्य भएर अटोमन शासकले कसलाई साथ दिए त? जर्मनीको गठबन्धनलाई साथ दिए। यी सबै कुरा कहाँबाट आएको, सुरुवात कहाँबाट भएको त? त्यही प्रथम बाल्कन प्रायद्वीपको युद्धबाट आएको हुन् कि होइनन्? त्यस कारणले प्रथम र दोस्रो बाल्कन प्रायद्वीपको युद्धलाई प्रथम विश्वयुद्धको आधार युद्ध भनिन्छ र तत्कालीन कारण पनि त्यसैले गर्दा घटेको थियो। बोस्निया र हर्जेगोभिनाले त अस्ट्रिया हङ्गेरीमा लगेको थियो, तर उनीहरूले स्वीकार गरेका थिएनन्। कहाँ हुन्छ यसरी? सर्बियाले उचाल्दियो पछाडिबाट र के गठन गर्न लाग्यो त? Black hand society. Black hand सोसाइटीका को त? ग्याब्रिलो प्रिन्सेप। अब आफ्नै देशमा आइसकेको बोस्नियाको भ्रमण त जानु पर्यो, गए, गोली हानेर मारिदिए। त्यसपछि के भयो त? अब फ्रान्सिस जोसेफले तत्कालै सर्बियालाई आक्रमण गर्दा अब एउटा पत्र लेखे, 24 घन्टे अल्टिमेटम दिएर। फेरि पत्र कसलाई लेखेको भनौँ न, पत्र फेरि यिनले कसलाई लेखेको त भन्दाखेरि चाहिँ सर्बियाले लेखेको पत्र लेख्नुपर्ने बोस्नियालाई होइन। तर के भयो त? बोस्निया त आउन मानिसकेको थियो नि त, तर पछि उचालिदिने को हो त? यही होइन। हेर सर्बिया, हेर भाइ, तेरै उक्साहटमा ब्ल्याक ह्यान्ड सोसाइटी जन्मेको, बोस्नियाले जन्मायो, त्यसैको मान्छेले मेरो छोरा र भावी महारानी मेरो बुहारीको हत्या गरिदियो। 24 घन्टाभित्र छानबिन गर र 12 बुँदे प्रतिवेदन, 12 बुँदे चाहिँ उनले के भन्छ अरे धम्कीपूर्ण पत्र पठाए सर्बियामाथि। के भनेर? यो हत्याको सत्य तथ्य कारण पत्ता लगा, बोस्निया र हर्जेगोभिनामाथि दमन गर, त्यहाँको भूमिगत संस्था ब्ल्याक ह्यान्ड सोसाइटीलाई कारवाही गर र त्यो कारवाही गरेर मात्र हुँदैन, तैँले गरेको कारवाही र तैँले गरेको दमनको दृश्य परिदृश्य मेरै आँखाले हेर्न पाउनुपर्छ। धम्कीपूर्ण पत्र गयो। सर्बियाले के भनौँ? हुन्छ हजुर, 11वटा बुँदा त म पुरा गर्छु, तर 12औं बुँदा म पुरा गर्न सक्दिनँ। के थियो त्यो बुँदा? म कारवाही पनि गर्छु, ब्ल्याक ह्यान्ड सोसाइटीलाई दमन पनि गर्छु, तर तपाईँलाई चाहिँ म हेर्न दिन्न है। किन दिन्न भन्दा यो अर्को देशको संस्था हो, मेरो देशको होइन। तर उसैको उक्साटमा जन्मेको थियो। भनिसकेपछि अब के भयो त? युद्धका बादलहरू मडारिन थाले। अब के अस्ट्रिया हङ्गेरीले सर्बियालाई डाइरेक्ट आक्रमण गर्यो त? गरेन, छुनै सक्दैन थियो। किन? सर्बिया कसको गठबन्धनमा गइसकेको थियो त भन्दाखेरि चाहिँ सर्बियालाई कसको साथ थियो त? सर्बियालाई कसको साथ थियो त? रसिया, युके, फ्रान्स, यी देशको साथ थियो।
थियो नि त। अनि त्यसपछि के भयो त? अब फ्रान्सिस जोसेफ यहाँको राजकुमार राजा कहाँ जानु पर्यो? जर्मनीका राजा कहाँ जानु परेन? जर्मनीका राजा यतिखेर को थियो त? यतिखेर जर्मनीका राजा को थियो त भन्दाखेरि चाहिँ यतिखेर प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थियो त? केइजर विल्हेम द्वितीय, केइजर विल्हेम द्वितीय थिए। यिनी माथि गए, हेर जर्मनी अब सिद्धियो, छोरा बुहारी सिद्धिए, मै सिद्धिन आँटिसकेँ, मलाई तनाव भयो, तिमी मलाई साथ दिन्छ दिँदैन भनेको। केइजरले के भन्यो? भाइ ढुक्क हो, म छु तेरो साथ भनिसकेपछि यिनको समर्थन पाइसकेपछि के भयो त? अस्ट्रिया हङ्गेरीले के गर्यो त भन्दाखेरि चाहिँ सर्बियामाथि आक्रमण गर्यो। कहिले गर्यो त भन्दा 1914 जुलाई कतिमा त? 28। त्यसपछि के भयो त? सर्बियाको सेना बचाउनलाई रसियाले आदेश दियो। राजा को थियो त? निकोलस द्वितीय। रसियन राज्यक्रान्तिको कारण यही हो, प्रथम विश्वयुद्धमा भाग लिएर रसियाले पराजय गर्नु, जर्मनीसँग सन्धि गर्नु र त्यसपछिको हार बेहोर्नु नै। र पछिबाट भ्लादिमिर लेनिनले सबै रसियन सेना फिर्ता गरे र रसिया जर्मनीसँग घुँडा टेक्न बाध्य भएको थियो प्रथम विश्वयुद्धमा। सो रसिया सर्बियालाई बचाउन को आयो त? रसिया आयो। अब रसिया आइसकेपछि रसियासँग गठबन्धन गर्ने अरू देशहरू के हुन् त? एउटा अर्को युके हो, अर्को फ्रान्स हो, आएन नि त। यतापट्टि अस्ट्रिया हङ्गेरी जर्मनी आएपछि को आयो त? यिनीहरूलाई साथ दिने अर्को को आयो त? अटोमान आयो। अर्को को आयो त? बुल्गेरिया आयो। यसरी चाहिँ सारा विश्व चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ होमिएको थियो। यसको सुरुवात कहाँबाट भयो त भन्दा चाहिँ त्यही सर्बिया, मोन्टेनेग्रो, अटोमान तिनै क्षेत्र रसियाका तत्कालीन स्टेट्स अफ डार्डिनल्सका कारण तत्त्व, उसको व्यापारिक रणनीति, भूराजनीतिमा चाहिँ पकड नियन्त्रण गर्ने अथवा पकड कायम गर्ने यिनै कुराहरू थिएन नि त। हो, यसरी नै प्रथम बाल्कनको प्रायद्वीप युद्धको प्रायद्वीपको प्रथम युद्ध र बाल्कन प्रायद्वीपको दोस्रो युद्ध नै के भयो त? यसको आधार युद्धको रूपमा बन्न पुगे। र पछिबाट बोस्निया हर्जोगोभिनाको संलग्नता सर्बियाले उचाल्दियो उसलाई, जबकि ऊ बर्लिन सम्मेलनमा त अस्ट्रिया हङ्गेरीको गठबन्धनमा गइसकेको थियो। तपाईँ सर्बियाले उचाल्यो, उनीहरूले विरोध गर्न संस्था बनाए, त्यो संस्थाको सदस्यले भावी राजाको हत्या गरिदियो। त्यसैको कारणले गर्दा के हो त यत्रो 1918 जुन 28सम्म, यो कहिले भयो त युद्ध, कहिलेसम्म भयो त? 1919सम्म। 1918मा त राजा भागेका हुन् नि। 1919 जुन 28मा, 1919 जुन 28मा एउटा महत्त्वपूर्ण सन्धि भयो। त्यसलाई हामीले के भन्छौँ त? The treaty of Versailles, Versailles treaty, Versailles treaty. प्रथम विश्वयुद्ध अन्त्य गर्ने सन्धि कुन हो भन्दाखेरि चाहिँ भर्साइल्स सन्धि। अब यो बिचका घटनाक्रमहरू चाहिँ कसरी भए, कता कता आए, अनि अटोमानले कहाँ आक्रमण गरे, रसियाको कहिले चाहिँ वारसिपहरू डिस्ट्रोय गरे, यी सबै कुरा त्यसका घटनाक्रममा हामी पक्कै पनि छलफल गरिनेछौँ। आजको यो सेसन यहाँहरूलाई यति नै हो।